हेलो हाई दर्शन नमस्ते सबैजनालाई दर्शन नमस्ते छ है, सेवा सेवाहरू। म चाहिँ आज यहाँनिर लाछा केसमा लाउने फुर्का बनाइराखेको छु। हजुरहरूलाई म यसरी गरिराखेको छु, फुर्काको धागोको तान लगाइराखेको छु। यसरी लगाउँदै लगाउँदै 1 2 3 4 5 6 7। यहाँनिर चाहिँ अब यसरी यो गरिराखेको छु। अब चाहिँ हजुरहरूलाई मैले देखाइराखेको छु हजुरहरू कसरी बनाउनुहुन्छ। म चाहिँ यस्तो यस्तो तरिकाले गर्छु, त्यही भएर म हजुरहरूलाई बनाएर देखाइराखेको छु। अहिले फिनिसमा के कस्तो हुन्छ, राम्रो नराम्रो हेरिदिनु होला है हजुरहरूले। काहीँ अब कसरी कसैले अब आफ्नो आफ्नो तरिकाले पनि यो गरेर बनाइन्छ। म चाहिँ यो कालो धागो पहिला यो माथिको भागलाई सेटल गर्नको लागि गइराखेको छु। यो कालो धागो ठ्याक्क माथिको लागि। अब यसको यहाँ चाहिँ अब जम्मा फुर्काको 3 भाग गरेर हुन्छ। 3 भाग मध्ये यसलाई अब 3 भाग गर्नु पर्दाखेरि यहाँ बराबरी राखेर यसलाई चाहिँ यसरी यो गरेर जोडिदिउँ, यसरी जोडिदिउँ यहाँ। अनि फेरको यहाँ अब यो 3 भाग भयो, हेर्नुहोस् है, यो 3 भाग भयो। भर्खर भर्खर तयारी हुँदैछ। यो चाहिँ बराबरी हुनुपर्छ, किनकि यहाँ ल यो साइज मैले बराबरी गरिसकेँ। अब चाहिँ यसमा फुर्का लाउनको लागि धागो तयारी गर्नु पर्यो। धागो तयारी अब 3 भागलाई तिनै टुक्रा धागोहरू तयार गर्नु पर्यो। अब यो धागो टुक्रा टुक्रा गर्दैछु मैले। यो चाहिँ ल यो 3 टुक्रा धागो भयो। यो 3 टुक्रा धागोलाई अब यो यसको टुप्पोमा यसरी बाँधिदिने, यसरी बाँधिदिने। तिनै भागलाई यसरी नै बाँधिदिने। टक्क यसरी बाँधेपछि यहाँनिर फुर्का मोती जोइन गर्नु। यो धागो किन भन्नुहुन्छ भने यो सानो धागो चाहिँ टुक्रा धागो चाहिँ यसमा मोती अनि फुर्का जोइन गर्नको लागि। ल तयार भयो। अब हामीहरू यो फुल यो फुर्का जोड्ने भागहरू हो। यिनीहरूमध्ये यो फुर्का जोड्न गइरहेको छु है। यो फुर्का जोड्न गइराखेको छु। ल यो धागो एउटा फुर्का जोइन गरेँ यहाँ।
अब यो मोती छिराउनको लागि सानो साबुनको प्रयोग पनि सहयोग पनि चाहिन्छ है, किनभने यहाँनिर मोतीहरू पास गर्नुपर्छ यसमा। त्यो भएकोले गर्दाखेरि सानो साबुनको पनि यहाँ सहयोग चाहिन्छ। अब हामीले मोती जोइन गर्न लागिराखेको छु। ल, हामीसँग यहाँ मोती छ, यो सेतो मोती हो, अर्को कालो मोती पनि छ हामीसँग। यसरी यो गर्छौँ। त्यसपछि हामीहरू यहाँनिर चाहिँ सेतो मोती उनिराखेको छु। 3 पिस 4 पिस मोती सेतो मोती उन्छु। ल, 4 पिस सेतो मोती उने भने अब 2 पिस ब्ल्याक मोती गर्दैछु म यहाँ। बिचमा 2 पिस ब्ल्याक, बल्लले एउटा मात्रै एक यो मात्रै तयारी भएको छ हजुरहरू। अब यो दुईटामा तयार गर्नै छ। धेरै झन्झट छ, धेरै झन्झट छ। त्यसैले म हजुरहरूलाई बिस्तारै बिस्तारै देखाइरहेको छु। अब यहाँ भर्खर यो ल यति गरिसकेको छु। अब यहाँनिर म फुर्का लगाउँदैछु है। यो अघि बल्ल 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 दुईटा लाएर गरेँ। अब यसमा म यो फुर्का लगाउँदैछु। फेरि अघि जस्तै यो फुर्का ट्याक्क यहाँ राखेर यसरी यसरी बाँधिराखेको छु। यहाँ राखेर चाहिँ यो लास्टको फुर्का है, तलको झुम्का भनौँ न, झुम्का। यो झुम्कालाई चाहिँ यहाँ लास्टमा लगेर यसरी बानिन्छ। अनि यसरी बानिसकेपछि यसलाई यो अर्को फाल्टै कलर हुन्छ नि त, यो कालो कलर हुन्छ, यसलाई अलिकति नदेखिने गरी बाँधेर यसलाई यसरी गर्ने। यो कलरहरू मिलाउँदै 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 लाँदा अलिक राम्रो देखिएला कि भन्ने मेरो विचारमा धागो चुच गर्दा गर्दा मैले बनाएको हो। अब यसलाई ठ्याक्क यसको यहाँ मिलाउने, यसरी काटेर मिलाएपछि यो फिनिस हुन्छ। अनि बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल यो कलर मिलाउँदा अनि यो मोतीको दानाहरू उन्दा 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 कति टाइम लाग्ने के। एउटा सानो धागोलाई हामीले एउटा फुर्का बनाइसकेको छौँ। ल हेर्नुहोस् त हजुरहरू, एउटा फुर्का यहाँ तयार भयो है। ल, एउटा फुर्का तयार भएको छ यहाँ। के कस्तो लाग्यो मेरो फिनिसिङ फुर्काहरू एकचोटि चाहिँ हेरिदिनु होला हजुरहरूले। बिना यो टिभीमा हेरिदिनु होला मेरो चाहिँ लाछाहरू, सिलाम साकमाहरू, हरेक उयोहरू बनाएर चाहिँ गरिराखेको छु। हामीले धागोको हरेक प्रकारको लाछा भयो, सिलाम साकमा भयो, बनाएर गरिराखेको छु। ल, भर्खर मैले तयार पारेको डोरी फुर्का लाछा के कस्तो लाग्यो हजुरहरू एकचोटि हेरेर प्रक्रिया दिनुहोला। लाछा तयार भएको छ। हजुरहरूलाई मन पर्यो या मन परेन? यो सेतो मोती, कालो मोती, बिचमा बिचमा कालो मोती लगाएर टल्किराखेको छ। यो छेउछेउमा चाहिँ अब मैले सेतो मोती लगाएको छु। अब यो चाहिँ अनिवार्य कालो नै हुन्छ। यो चाहिँ हामीले माथि लगाउने धागो यो अनिवार्य कालो नै हुन्छ। र यहाँ चाहिँ आफ्नो कलर अनुसार चुज गरेर बनाउन सकिन्छ। यो आफूले यो कुन कुन कलर लगाउँदाखेरि चाहिँ राम्रो देखिएला भनेर यो कलर आफूले चुज गरेर मिलाउन सकिन्छ। यो जस्तै अब यो यहाँनिर भयो आकाशे रङको होइन, अनि यो भयो पिङ्क कलरको, अनि यहाँ मोती भयो सेतो र कालो, अनि यो भयो तोरी फुले। यहाँ यति कलर चाहिँ मैले चुज गरेर मिलाएर बनाएको छु। यतिको एकदम राम्रो देखिएको छ मेरो लागि। हजुरहरूको लागि के कस्तो देखिएको छ र पनि हेरिदिनु होला एकचोटि। बिनायो टिभी च्यानललाई चाहिँ एक झलक हेरेर यसो के कस्तो लाग्छ हजुरहरूलाई लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला नि है। अनि त्यो छेउमा रहेको घन्टी छ है हजुरहरू, घन्टी, त्यसलाई पनि टिङ्गै बजाइदिनु होला नि है। हजुरहरूको जय होस्, हजुरहरूको जय होस् भन्दै मेरो भुइँसोरी सेवारो छ दुर्गा लिम्बूको। सबैजनालाई स्याउ स्यामुना सेवारो सेवाके नाम सेवा जय शम्भु नमस्ते अनि हौवा भुइँसोरी सेवारो।